जलेको प्रधानमन्त्री कार्यालयमा रङरोगन। आगजनी भएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा रङरोगन सुरु गरिएको छ। जेनजी प्रदर्शनका क्रममा भएको आगजनीले क्षति पुगेको सिंहदरबारभित्रको प्रधानमन्त्री कार्यालयमा रङरोगन भइरहेको हो। कागजात र अन्य भौतिक पूर्वाधार जलेर नष्ट भएपछि प्रधानमन्त्रीको कार्यालय कङ्क्रिट भवन भने आगोको लप्काले कालो भएको थियो। भवनलाई पुरानै स्वरूपमा फर्काउन समय लाग्ने भएर अहिले बाहिरी तहमा रङरोगन गरेर सफा पार्न थालिएको छ। सिंहदरबारभित्र भएको आगजनीमा जलेका सवारी साधन भने अन्यत्र लगेर व्यवस्थापन गर्न थालिएको छ। क्षतिग्रस्त भएका सवारी साधनलाई त्यहाँबाट उठाएर बीआईसीसी भवनभन्दा पूर्वतर्फ रहेको सडक कार्यालय परिषदमा लगेर व्यवस्थापन गर्ने काम सुरु भएको हो। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक योजना तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले बिहिबार मात्र अन्यत्र लगेर व्यवस्थापन गर्न निर्देशन दिएका थिए। प्रधानमन्त्री कार्यालयमा समेत आगजनी भएपछि नवनियुक्त अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्की समेतले गृह मन्त्रालयको लागि बनाइएको नयाँ भवनबाट पदभार ग्रहण गरेकी थिइन्। भदौ 23 गतेदेखि सुरु भएको जेनजी प्रदर्शनको दोस्रो दिन अर्थात् भदौ 24 गते उग्र बन्दा प्रदर्शनकारीले सिंहदरबारसहित महत्त्वपूर्ण सरकारी संरचना तोडफोड र आगजनी गरेका थिए। नेकपा एमालेका युवा नेता सुहाङ नेमाङले जेनजी विद्रोहपछि देखिएको आवेग र सम्भावित प्रतिरोधप्रति चिन्ता व्यक्त गरेका छन्। प्रेस नोट सार्वजनिक गर्दै उनले स्वयं बन्न सबै पक्षसँग आग्रह गरेका छन्। अग्रज र नवजवान साथीहरूलाई फेरि पनि भन्छु म, अब आवेग, उत्तेजना र प्रतिशोध त्यागौँ, सुहाङको अपिल छ। सँगै जेनजीहरू आफ्नै सन्तान भएकाले उनीहरूको भावनालाई सम्मान गरेर जानुपर्ने उनको मत छ। आफ्नो अस्तित्व अधिकारको निम्ति सडकमा आएका जेनजीहरूलाई उत्तेजनापूर्वक आरोप लगाउनु आफ्नै सन्ततिलाई गाली गर्नु हो, उनले लेखेका छन्। आफ्नै सन्ततिलाई गाली गर्नेहरू जिम्मेवार अभिभावक बन्न सक्दैनन्। जेनजी विद्रोह हुनेसम्मको परिस्थितिको गल्तीमा आफ्नो भागको जिम्मेवारी लिन पनि सुहाङले लेखेका छन्। अब यो अवस्था निर्माणमा मेरो पनि अलिकति भूमिका रह्यो होला। यदि रह्यो भने मेरो भागमा कति पर्छ कुन्नी, यो कमजोर र नालायकीप्रति म माफी माग्छु, उनले भनेका छन्। गल्तीहरू नेतृत्वमा बस्नेहरूबाट हुन्छन्। आत्मआलोचना गरेर स्वीकारोक्ति जरुरी छ। जनतालाई माफी मागेर साँच्ची नै प्रण गर्नु नै हाम्रो महानता हो, उनले प्रेस नोटमा लेखेका छन्। आदरणीय अग्रजहरू, प्रिय साथीहरू, उथलपुथलकारी आदिमय र कोलाहलमय दिनहरूपछि हामी सामान्य अवस्थामा फर्किने प्रयास गरिरहेका छौँ। एकातिर हामीसँग भदौ 23 गतेको जेनजी आन्दोलनले दिएको सन्देश, निर्देशन र पाठहरू छन्। अर्कोतिर भदौ 24 गतेको वितण्डाले हाम्रो बीचमा छेडी गएका अनेक प्रश्न, संशय र पीडा छन्। अहिले पनि मेरो आँखामा भदौ 23 र 24 गतेका दृश्यहरू नाचिरहेका छन्। भदौ 23 गते आफ्नो अधिकार र अस्तित्वको लागि सडकमा उपस्थिति जनाउन गएका कलिला नानीहरू र अबोध नौजवान साथीहरू मारिएको बर्बर र क्रूरतापूर्वक दृश्यले नराम्ररी झस्काइरहेको छ। मेरो मनमा अहिले पनि प्रश्न छ, जेनजीले अस्तित्व र अधिकारको कुरा गरे, भ्रष्टाचारमाथि प्रश्न उठाए, के यी प्रश्नहरू गलत थिए? किन बर्बर दमन गरियो? म फेरि पनि उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। त्यही आवरणमा भदौ 24 गते गरिएको तोडफोड, आगजनी, लुटपाटको दृश्यले हामीलाई असह्य पीडा दिइरहेको छ। मलाई विश्वास छ, यसरी जेनजीहरूको आन्दोलनमा घुसपैठ गरेर राष्ट्रिय क्षति गराउनेहरू कानुनी अनुसार नै दण्डित हुनेछन्। 24 गतेको घटनासँग मेरो मनमा कैयौँ प्रश्न छन्। रातो चन्द्र सूर्य अङ्कित हाम्रो प्रिय राष्ट्रिय झण्डा बोकेर हिँडेकाहरूले हाम्रो राष्ट्रिय सम्पदा र सम्पत्तिमाथि किन आगो लगाए? उनीहरू को थिए? कसले पठाएका थिए? कहाँबाट आएका थिए? हाम्रो सुन्दर र सुनिश्चित भविष्यको लागि पनि हामीले यसको उत्तर खोज्नु नै पर्नेछ। सबैभन्दा बढी त हामी युवाहरूले नै खोज्नुपर्नेछ। हामी खरानी टकटक्याउँदै उठ्नुपर्नेछ, तर सुन्दर भविष्यको लागि समीक्षा र आज भएको कमी कमजोरीको स्वीकारोक्ति सहित। म वर्तमान सरकारलाई पनि अनुरोध गर्न चाहन्छु, यसअघि भएका गल्ती नदोहोरियोस्। मलाई विश्वास छ, थप मुठभेडमा होइन, प्रतिशोधमा पनि होइन, बडो सम्हालेर सबैलाई सँगै लिएर तोकेकै समयमा निर्वाचन मार्फत मुलुकलाई सही ट्र्याकमा लैजान यहाँहरूको भूमिका रहनेछ। तपाईँहरूप्रतिको भोलिको भरोसा र सम्मान पनि त्यसैमा निर्भर रहनेछ। आजको हाम्रो बाटो र उज्यालो यही हो। यही बाटो र उज्यालो समाएर हिँड्न म अपिल गर्दछु। धन्यवाद, नमस्कार, सेवारो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको गर्दनभन्दा माथि टाउकोमा 12वटा टाँका लगाइएको जनाइएको छ। कार्य सम्पादन समितिको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रचार विभाग प्रमुख मिन विश्वकर्माले अहिले सभापति देउवा दम्पतिको स्वास्थ्य सुधार भइरहेको बताएका छन्। उनले भने, हामी सुरुमा अत्तालिएका थियौँ, तर उहाँको स्वास्थ्य उपचार राम्रो हुँदै गएको छ। अहिले सामान्य अवस्थामा फर्किँदै हुनुहुन्छ। उहाँको स्वास्थ्य सुधार आइरहेको छ। सभापति देउवाको गर्दनभन्दा माथि टाउकोमा गम्भीर चोट लागेको छ। त्यहाँ 12वटा टाँका छ। गर्दनमा सामान्य चोट छ। टाँका लगाएको ठाउँ र त्यो चोट निको हुँदै गएको छ। उनका अनुसार अहिले सभापति देउबा सामान्य बोलचाल, हिँडडुल र पार्टीका नेताहरूसँग संवाद गर्न सक्ने भएका छन्। उनले भने, अहिले अस्पतालमै राखेर उपचार गर्ने कुरा छ, बाहिर गएपछि भिडभाड हुन सक्छ, त्यसले छिटो स्वास्थ्य लाभ गर्न असहयोग गर्छ, त्यसो भएकाले केही दिन हेरौँ भन्नुभएको छ। देउबाको घर जलाइएको र डिस्चार्ज अघि बस्ने ठाउँको टुङ्गो लाग्ने समेत उनले बताए। जेनजी आन्दोलनका क्रममा भदौ 24 गते काङ्ग्रेस सभापति देउबा दम्पतिमाथि आक्रमण भएको थियो। सभापति देउबा र केन्द्रीय सदस्य समेत रहेकी उनकी पत्नी डाक्टर आर्जु राणामाथि भएको आक्रमणको निन्दा गर्दै काङ्ग्रेसले दोषीमाथि कारबाहीको माग समेत गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी केन्द्रीय सदस्य डाक्टर तोसिमा कार्कीले पार्टीको रूपान्तरण गर्नुपर्ने धारणा राखेकी छन्। पछिल्लो समय रासोपाप्रति प्रश्नहरू उठ्न थालेकाले नेतृत्व, सिद्धान्त, नीति, कार्यक्रम लगायतका विधि आयामबारे पुनरावलोकन, पुनर्मूल्याङ्कन र पुनर्संरचना गर्नुपर्ने कार्कीको धारणा छ। अहिलेको संवेदनशील परिस्थितिमा नयाँ नेपाल निर्माण गर्न जनताबाट सुशासनको म्यान्डेटसहित अघि बढ्न मुख्य शक्तिको रूपमा पार्टीलाई विकास गर्नुपर्ने उल्लेख गर्दै कार्कीले चार बुँदे प्रस्ताव अघि सारेकी छन्। देशको वर्तमान र भविष्यलाई साँच्चीकै नेतृत्व गर्न सक्ने राजनीतिक शक्ति निर्माण गर्नु आजको अपरिहार्य आवश्यकता हो। यसका लागि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको पनि रूपान्तरण आवश्यक छ। पार्टीको नेतृत्व, सिद्धान्त, नीति, कार्यक्रम आदि सबै आयामले पुनरावलोकन, पुनर्मूल्याङ्कन र पुनर्संरचना गरेर आजको समयले खोजेको मध्यमार्गी राजनीतिक शक्ति निर्माणका लागि अहिले नै उपयुक्त समय हो, कार्कीले सार्वजनिक गरेको विज्ञप्तिमा भनिएको छ। साथै अन्य राजनीतिक दल, विचार समूह तथा स्वतन्त्र व्यक्तिसँग वार्ता गरी जेनजी आन्दोलनको आकांक्षा बमोजिम परिवर्तन संस्थागत गर्न सक्ने मध्यमार्गी राजनीतिक शक्ति निर्माण गर्नुपर्ने उनको भनाइ छ। यस्ता छन् कार्कीका चार बुँदे प्रस्ताव। सुशासनको पक्ष र भ्रष्टाचारको विरुद्धमा उभिएको जेनजी क्रान्तिमा तत्कालीन सरकारले निरङ्कुश दमन गरी कम्तीमा 72 जनाको निधन र 1000 भन्दा बढी घाइते, देशभरि विभिन्न तत्त्वको घुसपैठका कारणले भएको तोडफोड, आगजनी तथा लुटपाटका कारण देशलाई भएको अकल्पनीय क्षतिका कारण नेपाल आज ठूलो सङ्कट र सङ्क्रमणको दोसाँधमा उभिएको छ। यस्तो अवस्थामा हामीले जेनजी मात्र होइन, जेएन अल्फा समेतका भावनालाई समावेश गरी राष्ट्रका सबै उमेर समूह, सबै जाति, सबै भाषी, सबै भौगोलिक क्षेत्रका बासिन्दा एवं सबै वर्गका पीडा र भविष्यका अपेक्षालाई तत्काल सम्बोधन गर्न आवश्यक छ। 2 नम्बर बुँदा, जेनजीको आह्वानमा भएको सो तेस्रो जनआन्दोलन पछिको अवस्थामा नेपाल राष्ट्र समग्रमा पहिलेकै अवस्थामा रहन सक्दैन र रहनु पनि हुँदैन, किनभने सबै क्षेत्र आमूल सकारात्मक परिवर्तन र उक्त आन्दोलनको माग गरेको छ। यसै क्रममा राजनीतिक पार्टीहरूले समेत पुरानो अवस्थालाई चिरेर महत्त्वपूर्ण सुधारात्मक परिवर्तन गर्ने सोचलाई आत्मसात गर्नै पर्छ। तेस्रो बुँदा, देशको वर्तमान र भविष्यलाई साँच्चीकै नेतृत्व गर्न सक्ने राजनीतिक शक्ति निर्माण गर्नु आजको अपरिहार्य आवश्यक हो। यसका लागि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी पनि रूपान्तरण हुन आवश्यक छ। पार्टीको नेतृत्व, सिद्धान्त, नीति, कार्यक्रम आदि सबै आयामहरू पुनरावलोकन, पुनर्मूल्याङ्कन र पुनर्संरचना गरेर आजको समयले खोजेको मध्यमार्गी राजनीतिक शक्ति निर्माणका लागि अहिले नै उपयुक्त समय हो। र चारौं बुँदा, उपरोक्त पृष्ठभूमिबाट पार्टीको अर्थपूर्ण रूपान्तरणका लागि तत्काल प्रक्रिया सुरु गरियोस् भनी माग गर्दछु। साथै यसै क्रममा अन्य राजनीतिक दल, विचार समूह, स्वतन्त्र व्यक्तिहरूसँग समेत वार्ता गरी जेनजी आन्दोलनको आकांक्षा बमोजिम परिवर्तन संस्थागत गर्न सक्ने मध्यमार्गी राजनीतिक शक्ति निर्माण गर्न अग्रसर हुन पनि हार्दिक अनुरोध गर्दछु। नेपाली काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले जेनजी पुस्ताको आन्दोलनको बेला आफ्नो घर जलाइएकोमा प्रश्न गरेका छन्। संविधान दिवसका अवसरमा शुक्रबार काठमाडौँमा आयोजित मौजुदा संविधान र यसको चुनौती विषयक अन्तर्संवादमा बोल्दै उनले जेनजीको शान्तिपूर्ण आन्दोलनमा घुसपैठ हुँदा हिंसक हुन पुगेको टिप्पणी गरेका छन्। उनले वास्तविक जेनजी को हो भनेर ठम्याउनु पर्ने बेला भएको समेत बताएका छन्। जेनजी पुस्ताले भ्रष्टाचार नियन्त्रण, सुशासन र सामाजिक सञ्जालको विरोधमा आन्दोलन गरेको उल्लेख गर्दै आन्दोलनमा घुसपैठ भएका कारण राज्य संरचना खरानी भएको बताएका हुन्। उनले आफू कहिले पनि मन्त्री नबनेको र भ्रष्टाचार पनि नगरेको बताउँदै घर जलाइएकोमा आपत्ति जनाएका छन्। कोइरालाले भने, हामीले यो जेनजी भनेको कुन शक्ति हो भन्ने कुरा ठम्याउनु पर्यो। उनीहरूले सुशासन, भ्रष्टाचार, सामाजिक सञ्जालको कुरा मात्रै उठाएका थिए। पछि त हरेक ठाउँमा आगो लगाए। मेरो घर पनि जल्यो, मैले के गल्ती गरेको थिएँ? मन्त्री पनि भएको छैन, न त भ्रष्टाचार गरेको छु। गणेशमानजीको घर जल्यो, किसुनजीको घर जल्यो, 80 वर्ष पुरानो कोइराला निवास जल्यो, किन जल्यो? उनले संविधान र लोकतान्त्रिक व्यवस्थाको रक्षाका लागि सबै एकजुट भएर अगाडि बढ्नुपर्ने समेत बताएका छन्।
चितवनको इच्छा मनाकामना गाउँपालिकाको तुइन खोलामा ठूलो पहिरो खसेपछि मुगलिन नारायणघाट सडक खण्ड दुईतर्फी आवागमन अवरुद्ध भएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनका अनुसार मुगलिनबाट 2.5 किलोमिटर नारायणगढतर्फ इच्छा मनाकामना गाउँपालिकाको तुइन खोला भन्ने स्थानमा माथिबाट ठूलो पहिरो खसेको हो। दिउँसोदेखि नै लगातार हल्का वर्षा भएको र त्यस क्षेत्रमा साँझ भिर नै सडकमा खसेको इलाका प्रहरी कार्यालय मुगलिनले जनाएको छ। ठूलो पहिरो खसेकाले तत्काल पन्छ्याउन नसकिने देखिएको इलाका प्रहरी कार्यालय मुगलिनका प्रहरी निरीक्षक प्रतीक सिंहले बताए। उनका अनुसार शुक्रबार साँझ 7:15 बजेतिर तुइन खोलामा पहिरो खसेपछि राजमार्गको दुवैतर्फ सवारी साधन लामो लाइन लागेको छ। सामाजिक सञ्जालमा सार्वजनिक भएको भिडियोमा सडक अवरुद्ध हुँदा यात्रुको सडकमै बिचल्ली भएको छ। राति पहिरो हटाएर सडक सुचारू गर्न सक्ने सम्भावना छैन, बिहान मात्र सम्भव होला। आजलाई राजमार्ग दुवैतर्फ अवरुद्ध छ। रातिमा काम थाल्दा माथिबाट खसेको ढुङ्गासहितको पहिरो नदेखिने हुँदा बिहान पख मात्र पहिरो पन्छ्याउन काम थालिने उनको भनाइ छ। अहिले राजमार्गमा प्रहरीले माइकिङ गरेर यथास्थानमा सुरक्षित बस्न सवारी चालक र यात्रुहरूलाई आग्रह गरेको छ। काठमाडौँ र पोखराबाट चितवनतर्फ जाने सवारी साधन रोकिँदा तुइन खोलाभन्दा केही वरदेखि मुगलिन बजारसम्म सवारीको जाम लागेको छ। जिल्ला प्रहरी कार्यालय चितवनले नारायणगढतिरबाट मुगलिनतिर आउन लागेका र काठमाडौँ तथा पोखराबाट नारायणगढतर्फ जान लागेका सवारी साधनलाई सुरक्षित स्थानमा रोकिन आग्रह गरेको छ।